सिक्किम र सिक्किमे जनतालाई हराएर तपाईहरुको छोराछोरीको भविष्य बेचेर सिक्किमलाई बर्बाद गरेर हामी सरकार बन्न चाहँदैनौँ, हामी भोट थिच्न चाहँदैनौँ। मैले पनि चाहेको भएदेखि आज पनि म सीएम हुन्थेँ, आज पनि हाम्रो सरकार हुन्थ्यो। तर म सिक्किमलाई बर्बाद गरेर सिक्किमको हक अधिकार बेचेर सिक्किमे जनताको छोराछोरीको, आफ्नो छोराछोरीको भविष्यलाई बर्बाद गरेर मैले सिक्किम हुन, म मुख्यमन्त्री मैले हुन चाहिनँ। मैले मुख्यमन्त्रीको पद र चौकीसँग मैले सिक्किमको हक र अधिकार मैले बेच्न सकिनँ र सिक्किम र सिक्किमे जनताको पक्षमा आज लडेर म आज काम गर्दैछु। तपाईहरु सबले मनमा लिएर जाने, तपाईहरु सबलाई जानकारी दिन चाहन्छु, जनतालाई सिक्किमको मालिक, सिक्किमको सत्ताको मालिक बनाउनु सरल र सहज काम होइन, कठिन काम छ। हाम्रो एसडिएफ पार्टी भनेको सिक्किम र सिक्किमे जनतालाई सिक्किमको मालिक र जनतालाई सत्ताको मालिक बनाउने हामी राजनीति गर्दैछौँ। त्यही कारण तपाईँलाई थाहा छ, आज हामी सरकारमा नहुँदाखेरि सिक्किमको आज के हाल भयो। आज जनता सिक्किममा सत्तासीन छ कि सत्ताच्युत छ? आज सिक्किमको जनता शक्तिशाली छ कि शक्तिहीन छ? तपाईँहरू अब हेर्नुहोस्, हिजो हाम्रो सरकार हुँदाखेरि सिक्किममा सिक्किमे जनता शक्तिशाली थियो, किनभने सिक्किमे जनता सत्तामा थियो, सिक्किमे जनताको सत्ता थियो, सिक्किम र सिक्किमे जनताको सरकार थियो, त्यसकारण सिक्किमे जनता शक्तिशाली थियो। आज सिक्किममा सिक्किमे जनताको सरकार छैन, सिक्किममा सिक्किमे जनता गरिब दुखी जनताको विरोधी सरकार भएकोले गर्दाखेरि आज जनता कमजोर भएको छ, बोल्न नसक्ने भएको छ, मलाई दुख्यो पनि भन्नु नसक्ने जनता भएको छ। त्यस कारणले जनताको राजनीति गर्नु सजिलो छैन, कठिन छ। अनि तपाईँलाई थाहा छ, राजनीति गर्दाखेरि सधैँ नै हाम्रो एसडिएफ पार्टी त्यही कारणले हामीले जनताको आर्थिक, राजनैतिक हक अधिकार र समस्यालाई रेडरमा राखेर हामीले काम गर्नुपर्छ। त्यसैले तपाईँ जम्मैले मेरो कुरालाई राम्रोसँगले मनमा लिनुपर्छ।